श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकम्पाट नमन छ र म आज सानो भिडियो, छोटो भिडियो र मिठो भिडियो लिएर आएको छु। यदि कसैको गर्दनको बारेमा, कसैको गर्दन लामो हुन्छ, कसैको गर्दन सानो हुन्छ, कसैको गर्दन मोटो हुन्छ भने कसैको गर्दन पातलो हुन्छ, कस्तो गर्दन कस्तो घाँटी हुने व्यक्ति कस्तो हुने गर्छ, कतिको भाग्यमानी, कतिको धनी, कतिको सुखी हुने गर्छ, आज यसैका विषयमा लिएर हजुरहरूको माझमा म उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि कुनै व्यक्तिको गर्दन सानो छ भने त्यो व्यक्ति चाहिँ घाँटी सानो छ भने त्यो व्यक्ति चाहिँ भाग्यशाली हुन्छ भनेर सामुद्रिक शास्त्रमा बताइएको छ। र यदि कसैको गर्दन यदि गोलो छ र एकदम बलियो छ र त्यस्तो व्यक्ति पनि धनवान र सुखी हुने गर्छ भनेर बताइएको छ भने जसको गर्दन शङ्खको जस्तो छ भनेदेखि त्यस्ता व्यक्ति राजा हुन्छन् अरे, सुख प्राप्ति गर्छन्, मन्त्री हुन्छन्, त्यस्ता व्यक्तिहरू राजसुखको प्राप्ति गर्छन्। जसको घाँटी चाहिँ शङ्ख जस्तो सम्मानको छ त्यस्ता व्यक्तिहरू राजशाही सुखको प्राप्ति गर्ने गर्छन्। जसको गर्दन भैँसीको जस्तो मोटो गर्दनवाला व्यक्ति अत्याधिक बलवान वीर हुने गर्दछ। जसको घाँटी चाहिँ गोरुको जस्तो हुने गर्छ त्यस्ता व्यक्तिहरू अलिकति अल्पायु हुने गर्छन् भनेर बताइएको छ। लामो घाँटीवाला व्यक्ति चाहिँ एकदम भोगी हुन्छ अरे, अनेक चिजको भोग गर्ने खाले हुन्छ अरे, त्यसलाई भौतिक सुख सुविधाको अनेक नयाँ नयाँ चिजको भोगी हुन्छ अरे है। अनि अलिकति टेढो टेढो गर्दन भएको व्यक्ति चाहिँ एकदम अर्काको कुरा काट्ने, चुङ्गुलखोर, एकदमै अरूको बारेमा नराम्रो भन्ने खाले हुन्छ भनेर शास्त्रमा बताइएको छ। अनि लामो अनि अलिकति गर्दन चाहिँ अलिकति चटपटो जस्तो गर्दन, अलिकति थोरै भएको गर्दन छ भनेदेखि त्यस्तो व्यक्तिको चाहिँ अलिकति दुखी हुने गर्छ। मासिन एकदम मासै मासुले भरिएको गर्दन छ भने त्यो व्यक्ति निर्धनको सूचक हो, पैसा कमी हुन्छ त्यस्ता व्यक्तिलाई। अनि चार औँलावाला गर्दन, जस्तै चार औँलीवाला यस्तो जस्तो गर्दनहरू, त्यस्तो गर्दन छ भने व्यक्ति विशेष गरेर एकदम श्रेष्ठ मानिन्छ। र यस्ता व्यक्ति को गर्दन 24 इन्चदेखि 26 उङ्गलको छ भने अत्यन्त सर्वश्रेष्ठ, यदि लामो घाँटी हुने व्यक्ति एकदम सर्वश्रेष्ठ मानिन्छ। ठुला ठुला घाँटीमा अलिकति हड्डीहरू देखिए भने यो व्यक्तिले चाहिँ धन कमाउन सक्दैन, धनको कमी हुन्छ। र यदि स्त्री या कुनै महिला दिदीबहिनीको घाँटीमा मनका सिधा छ भनेदेखि, रुद्रघन्टी देखेको छ भने त्यस्ता दीर्घायु हुने गर्छन्। घाँटीमा गुड्की यदि देखियो भने त्यस्ता व्यक्ति पनि सौभाग्य हुन्छन्। यदि मासै मासुले भरिएको गर्दन छ भने त्यस्ता व्यक्तिहरू सुन्दर र अनि विशेष गरेर सर्वश्रेष्ठ हुने गर्छन्। तीन रेखावाला घाँटी युक्त छ भने त्यस्तो व्यक्ति पुरुषबाट या स्त्रीबाट धनी र सुख प्राप्ति गर्ने गर्दछ। एकदम मोटो गर्दन भएको वाला व्यक्ति या पुरुष, कोही पनि स्त्री या पुरुष छन् भने त्यस्तो व्यक्तिले कि स्त्रीको मृत्यु हुन्छ कि पुरुषको मृत्यु हुन्छ भनेर बताइएको छ। जसको घाँटीमा नाडीहरू देखिएका छन्, नसाहरू देखिएका छन् भने त्यो अलिकति दरिद्र खाले हुने गर्छ। जुन स्त्रीको या पुरुषको गर्दन अलि अधिक लामो हुन्छ भने त्यो कुल नाश गर्नेवाले मानिन्छ भनेर बताइएको छ। र जसको गर्दन अत्यन्त सुन्दर अनि सुन्दर तरिकाको छ, चार औँलवाला छ, त्यस्तो स्त्री सर्वश्रेष्ठ मानिन्छ भनेर बताइएको छ है। यसमा चाहिँ सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। र राधे
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।